नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। यतिखेर हामी त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ। खेल मैदानमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सको गेम चलिरहँदा सुदूरपश्चिम रोयल्सका समर्थकहरूले छलिया नृत्य प्रदर्शन गरिरहनु भएको छ। खेलाडीहरूलाई हौसला प्रदान गर्न सुदूरपश्चिम रोयल्सका समर्थकहरूले बाहिर छलिया नृत्य प्रदर्शन गरिरहनु भएको छ। आउनुहोस्, छलिया नृत्यका यी दृश्यहरू हेरौँ।
यैपालिको कप नौ जिल्लाका सबैजना रोयल्सलाई जप। हो मेरी निर्मला सम्झिरहेछन् ललो बाटुली उदासिलो मन। मेरी निर्मला सम्झिरहेछन्।
बहुत लाग्यो यार, बहुत लाग्यो।
ए वाइँ छ हाम्रो अपी सैपाल, वाइँ छ सेती काली। वाइँ छ हाम्रो अपी सैपाल, वाइँ छ सेती काली। काठमाडौँमा तहल्का छ पश्चिमको यैपालि, हो मेरी निर्मला।
हामीले यो आफ्नो कला संस्कृतिलाई चाहिँ नबिर्सेर हाम्रो पुर्ख्यौलीको जड एउटा हुन्छ नि, त्यसलाई राखेर होइन, सुदूरपश्चिमको एउटा शानले।
अलिकति विशेषता कुनै राजाले चलाएको
होइन, अब राजाले भन्दा नि पहिला हाम्रो अब हुन्छ नि त्यो अब पिथौरागढतिर कुमाउनतिरबाट हाम्रो अनि अब बैतडीबाट भनौँ उसरी अब नजिक हाम्रो छिमेकी भएर अब यसरी हुन्छ नि, अब हाम्रो नजिक छिमेकी इन्डिया भएर अब त्यही संस्कृति हाम्रो नेपालीमा मिलेर सबैले एउटा जुट भएर होइन, त्यही भएर हामीले यो संस्कृतिलाई चाहिँ आज यहीँ हाम्रो प्रदर्शनी, हजुर, यही प्रदर्शनीमा देखाइरहेछौँ। सुदूरपश्चिमले 100% जित्छ होइन। अब जनकपुरले भनेको अब आज दिने लास्ट ठुलो टार्गेट भनेको धेरै भयो, 135 रनभन्दा माथि दिन सक्दैन। सुदूरपश्चिमले बलिङ फिल्डिङमा पेलेर होइन, अनि त्यही हो, क्याच आउट विकेट आउट लिएर यो सबै हामीले ट्रफी लिने भनेको सुदूरपश्चिमको हो। त्यही भएर हामी यो संस्कृतिमा रङ्गिन दुनियाँमा चाहिँ यो कीर्तिपुरमा चाहिँ हामीले देखाउनको लागि आफ्नो
अनि गेम जितिसकेपछि त तपाईँले देखाउनु हुने नै छ, अहिलेदेखि नै तयारी एकदम भव्य भएको छ।
हजुर सर, एकदम खुसी छु होइन।
खेल मैदानभित्रै जाँदै हुनुहुन्छ?
मैदानभित्रै जाने, त्यसपछि हामी जोन 2मा गएर पनि आफ्नो अब सबै साथीहरूसँग डान्स गर्ने, रमाउने होइन, आफ्नो अब उसै पनि हामीलाई खुसी भएको छ। हाम्रो अब छिमेकी होइन, कर्णाली पनि जितेको छ, हामीले कर्णाली पनि जितेको छ, त्यो प्लस पोइन्ट हामीले फेरि सुदूरपश्चिमको टिमबाट जिते पनि हाम्रो कर्णाली र हाम्रो सुदूरपश्चिमको फाइनल भएको भए झन् राम्रो हुन्छ भन्ने हामीले आशा लिएको।
कतिजनाको टोली आएको छ छलिया नृत्यका लागि?
छलिया समथिङ हाम्रो 12-15 जनाको छ होइन। हामी छलियाको डान्सको लागि हामी दुईजना छौँ।
हजुर।
अनि हाम्रो हुड्को बजाउने
ड्रेस, यो पहिरन पनि एकदमै फरक खालको छ, अरू नृत्यमा यो प्रयोग हुँदैन, देखिँदैन खास।
हजुर, यो चाहिँ हाम्रो सांस्कृतिक अब छलिया भनौँ हाम्रो पुर्ख्यौलीदेखि आएको होइन, हाम्रो सुदूरपश्चिम एउटा हाम्रो बैतडी होइन, बैतडीदेखि लिएर हाम्रो अब भनौँ न अब उसरी इन्डियातिर पनि छ, अब यो कुमाउनीतिर पनि छ भनौँ होइन। अब कुमाउनीमा पनि यो अब रङ्गिन दुनियाँमा यो भइरहेको हुन्छ। उनीहरूले हामीसँग हुड्को पनि छ होइन, हुड्को अलग हुन्छ, दाइन दमौ अलग हुन्छ। त्यसमा हामीले यो जति पनि हामीले बेस दिइरहेको हुन्छौँ त्योभन्दा धमाका बेस हाम्रो छ भन्ने लागिरहेको छ।
हस्, धन्यवाद।
Thank you.
हाम्रो यो छलिया विशेषता अब यो 22-24 राज्य पालामा, 22-24 राज्यको पालामा जुन राजाहरूले युद्ध गरेका थिए आफ्नो आफ्नो उसको लागि, राज्यको लागि जुन युद्ध गरेका थिए, त्यति बेला चाहिँ जुन युद्धमा प्रयोग भएका यो ढाल तरवार, यसलाई तरवार, यसलाई ढाल भन्छ होइन, यसले हान्ने, यसलाई छेक्ने, त्यसै युद्धकलालाई चाहिँ छलियामा परिणत गरेर हाम्रा सुदूरपश्चिमका हाम्रा अग्रज पुर्खाहरूले, हाम्रा पुर्खाहरूले चाहिँ यसलाई संस्कृतिमा परिणत गरेर चाहिँ अहिले चाहिँ यसलाई छलिया नृत्य भन्ने गरेको छ। यो चाहिँ ड्रेस हजुरको भन्नुपर्दाखेरि यसले चाहिँ कानलाई चाहिँ बचाउँछ के, उति बेला चाहिँ युद्ध हुँदाखेरि कानलाई बचाउँछ भन्ने यसको सन्देश छ। अनि यो पगडी जुन छ यो चाहिँ हेलमेट हो उति बेलाको।
अनि यो जुन छ यो श्रीपेच हो राजाको होइन। यो चाहिँ फुल, यो चाहिँ ऊ श्रीपेच सँगसँगैको यो चाहिँ एउटा चिनो, दर्जानी चिन्ह भने जस्तै यो हो। अनि जति पनि यो छ यिनीहरू सुरक्षा कवच भनेको छ। यो चाहिँ यसलाई चाहिँ झगुलो भन्छ अहिले हाम्रो भाषामा चाहिँ यसलाई झगुलो भन्छ। यो चाहिँ सुरक्षा कवच हो यो। अनि कमर कस्नलाई कमर कसेर चाहिँ सिपाहीहरू लड्ने गर्थे। यो बेल्ट छ यहाँ। अनि यो चाहिँ अब तलको भइहाल्यो, अनि जुत्ता भइहाल्यो। अनि मेन चाहिँ हजुरको यो यसले चाहिँ यो तरवारले चाहिँ हान्ने, यसले चाहिँ छेक्ने, ढाल तरवार भन्छ। यही हो यसको चाहिँ विशेष छलियाको विशेषता।
ल स्वागत छ तपाईँहरूलाई।
धन्यवाद दिन चाहन्छु।
एकदम फेमस हुनुहुन्छ तपाईँ त अहिले यो देउडा ब्याटल हानेर।
यो सब दर्शकको माया अनि त्यसैमा मिडियाले एकदमै साथ दिएको छ हजुरहरूले एकदम।
तपाईँ गायक नै हो कि ऱ्यापर हो कि के हो?
म खासमा सुदूरपश्चिममा सबै हो। म गाउँछु पनि, म देउडा लेख्छु पनि, प्रत्यक्ष देउडा खेल्छु पनि, म आफै अभिनय गर्छु पनि, सबै गर्छु।
ए सबै हिरो Hero hero hero.
Hero त भन्न नमिल्ला होइन, तपाईँहरूले अब जुन नजरले हेर्नुहुन्छ म देउडामा सबै चिज गर्छु, गाउँछु, लेख्छु अनि प्रत्यक्ष।
एनपिएलले तपाईँलाई हिरो बनाइसक्यो।
एनपिएलले त
बनाइसक्यो दाइलाई, बनायो।
मैले धेरै कुरा लोकतन्त्र मिडिया लगायतका मिडियाहरूमा मैले हिजो पनि भनेको थिएँ, सुदूरपश्चिममा देउडा संस्कृति छ, जुन देउडा संस्कृति कर्णालीमा पनि छ र त्यसमा अरू ठाउँको खेलभन्दा सुदूरपश्चिमको रोचक हुनुको कारण त्यसमा हाम्रो देउडाले एकदमै सुनमा सुगन्ध पनि बनाएको छ।
भनेपछि यहाँ एनपिएलमा क्रिकेट मात्रै चलिरहेको छैन कि यहाँ चाहिँ देउडा छलिया जस्ता नृत्यहरू पनि तपाईँले प्रदर्शन गरिरहनु भएको छ, संस्कृतिको पनि जगेर्ना भइराखेको छ।
कुनै पनि ठाउँको खेललाई, कला संस्कृतिलाई, हरेक चिजलाई प्रवर्धन गर्नका लागि कला नै सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। जसरी क्रिकेटहरू चल्दाखेरि हरेक टिमको एन्थम गीतहरू बनाउँदा पनि गीतहरूले धेरै राम्रो माहौल बनाएको छ। त्यस्तै हामीले पनि विभिन्न ठाउँबाट सुदूरपश्चिममै छँदा पनि मैले टिमहरूका लागि देउडा गीत गाइरहेको थिएँ। यहाँ आएर पनि मैले हरेक दिन एक एक भिडियोहरू हालिरहेको छु। मैले हजुरहरूको साथ पनि पाएको छु। सबैले भिडियो हाल्दा धेरै रुचाइदिनुहुन्छ, त्यसमा खुसी लागेको छ। कलाकार पनि प्रवर्धन भएका छन् र संस्कृति प्रवर्धनसँगै खेल पनि रमाइलो भइरहेको छ।
यो त निकै राम्रो कुरा हो, कला संस्कृति होइन हाम्रो सबै थोकलाई प्रवर्धन गर्नु। अब आज पनि तपाईँको केही सुन्नु पर्ला, तपाईँको केही प्रस्तुति
धेरै प्रस्तुति त मैले सुनाइसकेँ अघिदेखि, बिहानदेखि नै बोलिरहेको छु।
अब रातो पार्टीलाई पनि सुनाउनु पर्यो।
सबैजना आज आया माया साटी साटी, देउडा गीत गाए झन्ने हौ इसै रातापाटी। सबैले सम्मान गद्दो जन्मेका माटीको, देशमा नाम चल्यो धेरै यही रातोपाटीको।
गजब गजब, अझै अझै
धेरै हामीले देउडा गाया आजिलै झन्ने हो, एनपिएलको ट्रफी अब बाघैले खाने हो। सबैजना भन्न पस्या खान्छ पक्का खान्छ, यही पाला पश्चिममा अब एनपिएल जान्छ।
जान्छ जान्छ जान्छ। एकदम धेरै साथीहरू पनि आउनु भएको छ, सबै सुदूरपश्चिमबाट हो।
हाम्रो सुदूरपश्चिम पनि छ, कर्णाली पनि छ र विशेष गरेर भन्नुपर्दा हाम्रो धेरै साथीहरूको चासो हुन्छ। कर्णाली र सुदूरपश्चिमको देउडा संस्कृति छ। मेरो शुभचिन्तक त सबै ठाउँको छन् र एकदम रमाइलो भइरहेको छ। देशका सबैभन्दा क्रिकेटका बढी फ्यानहरू, बढी दर्शकहरू सुदूरपश्चिमको टिममा छन्।
तपाईँले एनपिएल कहिलेबाट हेर्न थाल्नुभयो यहाँ?
म लगभग चौथो सुदूरपश्चिमको तीनवटा जितपछि, सुदूरपश्चिमले तीनवटा खेल जितिसकेपछि चौथो खेलका लागि म काठमाडौँ पुगेको थिएँ। त्यो दिनदेखि म लगातार हेरिरहेको छु
अनि सुदूरपश्चिमबाटै आउनुभयो गेम हेर्नका लागि?
सुदूरपश्चिमबाट। एकदम सुदूरपश्चिमको पनि म पहिलो जिल्ला दार्चुला जिल्लामा थिएँ कार्यक्रमको लागि र दार्चुला जिल्लादेखि मन एकदमै मान्ने भएन। सुदूरपश्चिमको मेरो नसा नसामा, मेरो रगतमा सुदूरपश्चिमको माया बगेको छ। चाहे खेलका लागि होस्, चाहे त्यो ठाउँका लागि होस्, चाहे कला संस्कृतिका लागि होस्, मन मान्दैन। त्यही भएर म सुदूरपश्चिममा थिएँ। म दार्चुला जिल्लाबाट आएर म त्यस प्लेन टिकट काटेर काठमाडौँ पुगेँ। हरेक म्याचहरू हेरिरहेको छु। छलिया नृत्य भनेको सुदूरपश्चिमको मौलिक नृत्य हो, जुन सुदूरपश्चिम र हाम्रो कुमाउँ गढवालतिर नृत्य गरिन्छ। विशेष गरेर विवाहमा, विभिन्न पार्टीहरूमा, रमाइलो कार्यक्रमहरूमा सुदूरपश्चिमको एकदमै सबैभन्दा चर्चित नृत्य छलिया नृत्य नै हो।
तपाईँलाई पनि आउँछ नृत्य?
नृत्य त त्यति आउँदैन, छलियासँग टुक्का मिलाएर गाउन आउँछ मलाई।
रातो पार्टीमा तपाईँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
यहाँको नाम, कहाँदेखि आउनुभयो?
भानुभक्त जोशी, सुदूरपश्चिम बैतडीदेखि।
ए अब हाम्रो सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बिच अब गेम केही बेरमा सुरु हुँदैछ।
सुरु हुन्छ अब, बाघले अब पन्जा हान्नेवाला छ।
कतिको
अब सारा यो कप चाहिँ सुदूरपश्चिम जान्छ, हामी विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ?
एकदम 100%।
ओहो, तपाईँको कन्फिडेन्स देखेर त जित्ला जस्तो लागिसक्यो।
टाइगरको हातबाट बाख्रा चिप्लिन्छ, खसी चिप्लिन्छ, कहिले बाहिर जान्न सुदूरपश्चिमको अलरेडी।
हजुर, यहाँले सुरुदेखि नै गेम हेरिरहनु भएको छ?
सुरुदेखि नै हेरेका छौँ।
कस्तो लागिरहेछ सुदूरपश्चिम रोयल्सको पर्फर्मेन्स?
सुदूरपश्चिम रोयल्स भनेको हिमाल पहाड तराईको साझा स्वरूपमा जन्मेका त्यस्ता बहादुर वीरहरू छन् त्यहाँ। त्यसले राज्यलाई बलिदान दिने वीर शहीद भीमदत्त पन्त जस्ता किसान क्रान्तिका महानायक दशरथ चन्द जस्ता शहीद जन्मेका ठाउँ छन्। अब क्रिकेटमा पनि टाइगर बाघ जस्ता शेरहरूलाई त्यहाँ जन्माएर पठाइसकेका छ। यो मैदान त उसको लागि के होइन, अन्तर्राष्ट्रिय मैदानमा पनि दादागिरी जमाउँछ। अब सुदूरपश्चिमले जमाइसक्यो, विश्वकै एक नम्बरमा आइसक्यो भने त्यो के छ र अब।
अनि दिपेन्द्र सिंह ऐरी पक्कै तपाईँको फेभरेट खेलाडी हुनुहुन्छ, उहाँ बाहेक अरूको प्रस्तुति कस्तो लागिरहेछ?
अरू पनि छ, सबैको त्यो खेलाडी भनेको एक अर्काका परिपूरक हुन्, एक बिना अर्को चल्न सक्दैन। सबभन्दा अब बहादुरको रूपमा बाघ टाइगरको रूपमा त्यो नै छ, क्याप्टन नै भनौँ, उसकै निर्देशनमा टोटल टिम हिँडिरहेछ। ठिक छ, राम्रो लाग्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।